ठुल्ठुलो मान्छेहरूले चाहिँ मिलाउँदा मार्नुहुन्छ भने मार्नुहोस्, हामी मर्न तयारी छौँ, तर हामी कहीँ जाने तयारी छौँ।
आजको आज हामीलाई घरदिन्छ त। नागरिक होइन।
हामी नेपालको जनता होइन, हामीलाई
भाइ
प्यालिदिनुहोस्, सबैले प्यालिदिनुहोस्। हामी यस्तो, हामी केही माया दया छैन हामीहरूलाई। जनता होइन भने हामीलाई
गाडीमा हिँड्नुहोस् न, गाडीमा होइन।
जाने हो जाने, थानामा कसले के गर्नु ल, के हामीले के काम गरेको छ भने देखाउन त, मार सन्तानलाई मार्नुपर्छ, तर परिवारलाई मार, खाऊ अनि तिमीहरू बसेर।
मिस्त्री आउँछ कि निकालिदिन्छ
रोडमा तयार हुनु है, सामान ननिकाल्नु, यहीँ छापेर हुन्छ। ल
लाइन पनि काटेको
ठाउँ हुनु परेन त हाम्रो जाने ठाउँ ठाउँै छैन त कहाँ जान्छ अनि? हामीले कति दुःख गरेर यहाँनिर सामानहरू जोडेर खुन पसिना सबै गरेर हामीले गरेको छौँ। जाने ठाउँ देखाउनु, हामी ठिकै छ, हामी जान्छौँ, तयारी छौँ हामी, तर त्यत्तिकै चाहिँ छोड्दैनौँ। सामान जेसुकै गर्नु गर्नु, हामीलाई मतलब भएन। सामानको हामीलाई केही मतलब भएन। अब ज्यानकै त मतलब छैन भने सामानको के मतलब हुन्छ हामीहरूलाई? नगरपालिकालाई खाँदै थियो भने उहिले उहिले भनेर लान्थ्यो नि। अनि डुबेर त्यति घाँटी घाँटी डुबेर हामीले दुःख गरेर पुरेर बसेको ठाउँ हो यो।
ठिक छ, हामीले ठिक छ उठाउँछ। यो बिल्डिङ दोहोरो परिरहेछ, कहिले लड्नु मेरो उठेर जान्छु, जानु नै पर्छ भने यो बिल्डिङ दोहोरा परिरहेछ, उकाडीबाट डल्लै बिल्डिङ छ, तिनीहरू चाहिँ नभत्किने, हामी सर्वसाधारणलाई चाहिँ
जे गर्दा पनि हामीलाई त मिस्त्री चाहिँदैन, जे गर्दा पनि। हामी तयारी छौँ, तर हामी सामान झिक्दैनौँ। जे गर्नु होस् गर्नु, तर हामी सामान झिक्दैनौँ।
नगरमा परिरहेछ।
कहाँ जाउँ त हामी भन्नु पर्यो नि त। होइन, कुराकानी गर्दाखेरि एकैचोटि डोजर लिएर उसले आएर हामी चाहिँ हाम्रो बुढी बालबच्चा परिवार लिएर हामी जानु चाहिँ कहाँ? घर दिएको
मार्नुहुन्छ भने मार्नुहोस्, हामी मर्न तयारी छौँ, तर हामी कहीँ जाने तयारी छौँ।
नागरिक होइन भने
प्यालिदिनुहोस्, सबैले प्यालिदिनुहोस्। हामी यस्तो हामी केही माया दया छैन हामीहरूलाई।
गाडीमा हिँड्नुहोस् न, गाडीमा होइन।
हामी रोडमा।
हामीलाई नछुनु नि।
गाडीमा
हेर्नु, हाम्रो चाहिँ भनाइ के हो, तपाईँहरूसँग हामीलाई केही तर यति धेरै हामीलाई दुःख गर्दा हामीलाई नबस भनेर भन्नु परेको थियो। आज आएर 14-15 वर्ष भयो, म यत्रो हुँदाखेरि मैले दुःख गरेर ठाउँमा दुःख गर्ने ठाउँ। अनि के मलाई औषधि खान दिएर मेरो घर भत्काइदिनु तपाईँले यो गर्नुभएको? तपाईँसँग झगडा गरेको होइन, तपाईँहरूलाई राम्रोसँगले भनेको हो होइन? मेरो नानी के भएको?
जा न, जा जा जा, मोबाइल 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 मोबाइल, जा न, जा लागि जा। गाडी हाल गाडी। ए जा न, ए शर्मिला।
मोबाइल कहाँ छ?
जा जा जा।
मोबाइल कहाँ छ? सबैले एकजना ल्याऊ। जाने हो, जाने खाना कसले के गर्नु? ल के हामीले के काम गरेको छ भने देखाउन त, मार सन्तानलाई मार्नुपर्छ, तर परिवारलाई मार, खाऊ अनि तिमीहरू बसेर। अब नानी आउने बेला भए।
छोडिदिनु न, म छु।
पहिला साला यो ठाउँमा दुःख गरेर त्यत्रो डल्लाले भर्दाखेरि चाहिँ केही भन्नु सकेन।
म जान्छु।
जब भरिसक्यो होइन, अहिले बजारमा आँखा लाग्यो, अनि अहिले उठाउनु पर्छ।
त्यहाँ एकजना बस्नु बहिनी, एकजना यहाँ बस्नु।
अरू उपाय हुँदैन। अरू सघाउनु भन्दा हामी सघाउँछौँ सबैजना। यो सामान यसरी प्याक गर्दैन भन्दा हामी सबै लाग्छौँ।
तपाईँले के गर्ने, सामान निकाल्ने कि झगडा गर्ने भन्नु न। झगडा गर्ने उता लाने।
मेरो बुढा गइरहेको छ त, किन जानु, दुईजना जानुपर्छ।
जानु जानु।
बुढा गइरहेको छ, उता बुढा देख्नु हुँदैन।
उता भित्र हाल्यो।
नानीहरू आउँछन् कि स्कुलबाट? म छु त, उहाँ नानीहरू स्कुलबाट आउँछन् कि मसिनो नानी। चुप लागेर बस्छ न।
छ त त्यहाँ समाइरहेको छ। ल के
कसरी बोकेको?
केही गर्नुपर्छ नि, सामान मात्रै निकाल्नु बाँकी।
मार्नु हुन्छ भने मार्नु न, बरु रोटेमा मर्नु।
20 वर्ष भयो यो ठाउँमा बसेको, अहिलेदेखि हो र हाम्रो पानीहरू सबै फुलदेखि लिएर पसिना सबै यही ठाउँमा बगेको छ भने अहिले के अरे, अहिले चाहिँ उठाएर खेद्दा अनि को मान्छेहरू रातारात दिनादिन गर्दै गर्दै सूचना नदिकन एक्कासी यस्तो गर्दा अनि कसैले मान्छ?
अब यस्तो नक्सा भयो भए यस्तो हाम्रो घरको लाइन यसरी छ 66 सालमा, अनि अहिले रातारात उनीहरूले
अनि बरु मर्ने नि यहीँनेरि कालै आएको छ भने मारिदिनुहोस् हामीहरूलाई पनि, हामी केही डराउनेवाला छौँ अब। सबै घर परिवारलाई मारिदिनुहोस्, हामी डराउनेवाला छौँ न।
बाँच्नु भन्दा के बाँच्नुको अर्थ नै भएन।
के होस्, एउटा गरिबले दुःख गरेर खाइन्छ भने त्यो दुःख जनताले के अरे नेताहरूले बुझेनन् भने कसले चाहिँ अब के चाहिँ गरेर बाँच्नु त? अनि बरु मारिदिनुहोस्, ढुक्कै हुन्छ, सबैलाई आनन्द हुन्छ। छोरा छोरी जन परिवार लोग्ने सक्ने सबैलाई मारिदिनुहोस्, बरु त्यही राम्रो हुन्छ। मेरो मात्रै होइन, हाम्रो मात्रै होइन, पक्का घर पनि आधी आधी मिचिएको छ।
कसैको जग्गामा बसेको सरकारकै जग्गामा बसेको हौँ।
त्यो भयो कसैको, त्यो भएन नि कसैको।
तर हाम्रो माग चाहिँ के भन्दाखेरि अहिले नि पोर्ती माटोमा बस्नु पाऊँ, नेपाल नागरिक हुनु हामीहरू बाँच्न पाऊँ भनेर मात्रै हामीहरू बसेको हौँ।
तर हाम्रो मात्रै हो, अहिले नि जग्गा खाँची देखियो क्या, अरूहरूले मिचेको आधी आधी मिचेको देखिएन। त्यो
बस्दाखेरि भनेको एकैचोटि त्यसरी आइलाग्छ भने के गर्ने?
नेताहरूलाई चाहिँदो रहेन रहेछ नि त जनता। अब नेताहरूलाई जनता चाहिँदो रहेन रहेछ अब।